नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन विशेष गरी खटे अनुसार फाइदा बटुल्ने दिन रहेको छ। अझ रासायनिक वस्तु, पेट्रोलियम पदार्थ, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ उठाउन सकिएला। व्यक्तिगत कार्यमा सफलता मिल्ने दिन रहेको छ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढ्न सक्छ। अरू दाजुभाइ वा माइती पक्षको सरसहयोग जुट्न सक्ने दिन रहेको छ। कुनै कुरा नजानेर अलमलमा पर्ने भएको छ भने साथीसँग छलफल गरी जानकारी बटुल्न सकिएला। नयाँ कुरा सिक्न पाइने, नयाँ रचनात्मक क्षेत्रमा लाग्न पाइने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अहम अहंकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरहरूको उपयोग गर्न सकिने दिन रहेको छ। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रोजेक्टर र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्ने दिन रहला। व्यक्तित्व विकासको अवसर मिल्नुका साथै समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिने दिन रहेको छ। नचिताएको वा बिर्सिएको बाँकी रहेको धन आर्जन गर्ने हातलागी हुन सक्ने दिन रहेको छ भने सकेसम्म समुचित कार्यका लागि कम बोल्दा राम्रो होला, तर बोल्न नपाए पनि हावभाव र सङ्केतका आधारमा काम लिन सकिएला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम श्रीय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन भ्रम र महत्वाकांक्षामा अल्मलिनाले चाहँदा नचाहँदै पनि काम बिग्रन सक्ने दिन रहन सक्छ। उता विपरीत लिङ्गीको सम्बन्धमा समेत सचेत रहनुहोला। चिसोपन आउन सक्छ। नयाँ अनुभवका साथ कसरी अगाडि बढ्ने भन्ने चिन्तामा मन केन्द्रित रहन सक्ने दिन रहेको छ भने हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउँदा राम्रो होला। आजको दिन प्राय सबै काममा तपाईँकै संयोजकत्व र भूमिका मुख्य रहनेछ, तर केही समय व्यक्तिगत सुख र आनन्द प्राप्तिका लागि समेत आवश्यक समय छुट्याउँदा राम्रो होला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन पठन पाठनमा ध्यान केन्द्रित नहुन सक्छ। चिन्तामा शान्ति होस् र मन स्थिर होस् भन्ने उद्देश्यले मेडिटेसन, योग र ध्यानतर्फ मन आकर्षित गराउन सकिएला। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ, तर नजिकैको आफन्त र मन मिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्दा राम्रो हुने देखिन्छ। अन्यथा आर्थिक क्षतिको स्थिति बेहोर्नु पर्ला। कुनै काम गर्दै जाँदा त्रुटि र कमजोरी पनि हुन सक्छन्। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति भएकाले बेलैमा सचेत रहेर अगाडि बढ्नुहोला। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन रहेको छ। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध प्रगाढ बन्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइन सकिने र ताकेका आँटेका कामहरू हरेक प्रतिस्पर्धा र सङ्घर्षमा विजय प्राप्तिको योगको दिन रहेको छ। आजको दिन जोखिम मोलेर गरेका कामबाट फाइदा हुनेछन्। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिएला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणीसुताय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन वाणी प्रधान काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक, प्राचार्य, पण्डित आदिले प्रशस्त लाभ उठाउन सक्ने दिन रहेको छ। कारोबारबाट राम्रो फाइदा हुने दिन रहेको छ भने फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि व्यापार व्यवसाय गर्ने व्यक्तिका लागि समेत आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। दौडधुप र धपेडी गर्ने समय रहे तापनि काममा कसैको साथ सहयोग नमिले पनि व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयास गर्दा पनि अत्यन्त उत्तम लाभ प्राप्तिको दिन रहेको छ आजको दिन। कन्या राशि हुने जातकहरूको आजका लागि भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन भाग्यले साथ दिने समय रहेको छ। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीलाई प्रोत्साहन गर्न सकिने दिन रहेको छ। आजको दिन विश्वासमा चाहिँ गरिएका कामहरूले चाहिँ मनज्ञ भविष्यमा चाहिँ मनज्ञ खालका चाहिँ फाइदा हुने खालका कार्य बन्न सक्लान्। दैवले साथ दिने समय रहेको छ भने जस्तोसुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्दा सफलता प्राप्ति होला। पारिवारिक बाध्यता र कुनै सामाजिक व्यस्तताका कारण फुर्सदिलो समय रहन सक्छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग हुन सक्ला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन नयाँ लगानीका निमित्त उपयोगी दिन नरहेकोले समय पर्खँदा राम्रो होला। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्दा राम्रो होला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। मनोबल र आँटमा कमजोरी देखा पर्न सक्ने दिन रहेको छ। कामधाम र जिम्मेवारीमा मात्र नभएर आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षमा पनि ख्याल राख्नुपर्ने दिन रहेको छ। आजको दिन मन्त्रतन्त्र, साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि वृद्धि भएर जान सक्ला। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। आजको लागि वृष राशि हुने जातकहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने समय रहेको छ। तापनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक रहन्छ। रमणीय तथा भावुकतामा भुलिने हुँदाखेरि कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखा पर्न सक्छ। लक्ष्य प्राप्तिमा कडा मेहनत गर्नुपर्ने दिन रहेको छ भने राम रमाइलो र रमझमप्रति मनको आकर्षण बढ्न सक्ने दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउनुका साथै विवाह योग्य उमेर रहेका व्यक्तिहरूका लागि विवाहका प्रसङ्गहरू चल्ने र कुनै व्यक्तिप्रति आकर्षण बढ्न सक्ने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन शत्रु र प्रतिद्वन्द्वी वरिपरि रहेका छन् भन्ने आजको दिन शत्रु सलबलाउन सक्ने अथवा शत्रु अथवा प्रतिद्वन्द्वीले केही आफूलाई चाहिँ योजनामा चाहिँ विफलता ल्याउन सक्ने दिन भएकाले संयमता अपनाउनु होला। बिहानैदेखि कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राखेर अगाडि बढ्दा राम्रो होला। भेटघाट र मिलनको संयोग रहेको देखिन्छ, तथापि मानसिक उल्झन र चिडचिडाहटपन भने वृद्धि हुन सक्छ। बेलैमा संयमता अपनाउनु होला। खसी ख्यालटट्टा तथा हाँसी मजाकमै केही वाद विवाद हुन सक्छ। विशेष गरी चाहिँ मौसमी रोगको सामान्य जोखिम रहन सक्ने दिन रहेको छ आजको दिन भने सचेत हुँदै कार्यक्षेत्रमा खटिँदा राम्रो होला। व्यक्तिगत प्रतिष्ठा र सम्मान भने पाउन सकिने दिन रहेको छ। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व निर्माणको समय रहेको छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्दा अझ राम्रो होला। व्यक्तिगत सुख, आनन्द र मौज मस्तीका निमित्त समय निकाल्दा राम्रो हुने दिन रहेको छ भने आफू अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले अगाडि बढाउन सकिने दिन रहेको छ। सन्तान वा आफ्ना परिवारका सदस्य भाइ बहिनीका लागि केही रकम व्यवस्थापन गर्नुपर्ने समय रहेको छ। बुद्धि र विवेकको काम नगर्दाखेरि व्ययभार भने बढ्न सक्ने सम्भावना भएकाले जोखिमलाई न्यूनीकरण गर्न विवेक पुर्याउनुहोला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम शारदा देभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने जातकहरूका लागि आजको दिन घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय व्यतीत भएको पत्तो नहुन सक्छ, तर सानातिना र बेकारको कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्ने स्थिति रहन सक्छ। कुनै समस्या छ भने अभिभावकसँग प्रश्न राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुने व्यक्तिहरूका लागि भने मन मिल्ने साथीभाइसँग चाहिँ आफ्ना चुनौतीका समस्याका छलफल गर्दाखेरि चुनौतीलाई चाहिँ समस्यालाई चाहिँ पार लगाउन सकिएला। आजको दिन विशेष गरी कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने दिन रहेको छ। दूर दराजको यात्रा तथा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्दा अनुकूल समय रहेको छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो बैजनी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।